बालक हराएको सूचना। अन्दाजी वर्ष 10 को कालो वर्णको आकाशे रङको सर्ट र कालो हाफ प्यान्ट लगाएको, खुट्टामा चप्पल नलगाएको, झापा घर बताउने काले नाम गरेको बालक यही 2047 साल पुस महिनाको पहिलो सातातिर काठमाडौँ जोरपाटी आसपासबाट हराइरहेको हुँदा फेला पार्नुहुने महानुभावहरूले नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु हुन अनुरोध छ।
अन्दाजी 35 वर्षपछि त्यही फुच्चे केटो चुम भ्यालीको एउटा चौरी गोठमा भेटियो। यतिखेर उसले भुलिसकेको थियो आफ्नो वास्तविक नाम, ठेगाना, बाउ, आमा, उमेर र आफू हराएका वर्षहरू। उसँग सम्झिनको लागि समेत कुनै सम्झना बाँकी थिएन। उसले बिताइदियो सिँगै जिन्दगी हिमाली हिउँ र हावामा चौरीका पछि लागेर।
सानो मान्छेहरूलाई गलैँचा बुन्न नपाउने रोग लाग्छ भन्यो क्या। अनि निस्केर कहाँ जाने त? त्यसपछि यताको मान्छेले अनि यहीँको सवारले अनि मलाई माथि जाउँ, काम पनि पाइन्छ भनेर यता लिएर आएको मलाई। सुरुमा आउँदाखेरि चाहिँ अलिक गाह्रै रहेछ। अब म एक्लैले नेपाली कुरा भनेर नहुने, कोसँग कुरा गर्न जाने होइन। अनि उहाँहरूले बुझ्दै बुझ्दैन, अब उहाँहरूको भनेको कुरा मैले बुझ्दैन। अनि बानी हुँदै गएपछि चाहिँ अनि आफ्नो नेपाली कुरा चाहिँ पो बिर्सिने रहेछ। अहिले मैले नेपाली पनि त्यति बोल्नु आउँदैन नि।
एउटा संयोगले डोर्याएर चौरी गोठमा पुगेका हामीले उसका केही विस्मृतिहरू कोट्याउन खोज्यौं।
घरमा कोही थिएन?
घरमा थिइन् त्यो आमा थियो, बाउ थियो। बाले तिनवटा बिहा गरेको थियो कि त्यतिखेर, त्यो अलिअलि याद छ। अनि लाउन खानलाई अलिक गाह्रै थियो।
अनि यतै बस्नुभयो, फेरि काठमाडौँ जानु मन लागेन?
काठमाडौँ भन्छ अनि जानलाई बाटो पनि फेरि चिन्नु पऱ्यो होइन, तल काठमाडौँमा हिँड्नु जान्नु पऱ्यो, चिन्ने मान्छे छैन। अनि यहाँ बस्दा बस्दै अब बुढो पनि भइसक्यो।
कति उमेर हुनुभयो होला त तपाईँ?
त्यति मलाई त्यति याद पनि छैन अब त।
प्राय मानिसहरू उसलाई उमेर सोध्छन्। उसले उमेरको गिन्ती जानेको छैन, बरु जानेको छ घिउ निकाल्दा मदानी हल्लाउँदै गाइने तिब्बती भाषाको गुणन।
आएनलाई आएटुलाई आएतुनलाई आएकेलाई। मान्छेले कति वर्ष भयो भनेर सोध्छ, त्यो मात्रै अलिक गाह्रो भयो मलाई चाहिँ। अनि त्यत्तिकै अनि यति यति वर्ष भयो भनेर भन्थेँ नि, त्यही हो। अब गाउँघरतिर मान्छेसँग भन्दा अब यतै तल जाँदाखेरि अब मान्छेले के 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 कुरा गर्छ, के के भन्छ है, त्यस्तो सुन्नलाई अब झ्याउ लाग्ने। अब तैँले केही भन्दैन, अनि उसको घन्टी मात्रै सुन्ने, त्यति हो। अब गोठालेहरू यस्तै हो।
अनि अब आज चौरी लिएर कहाँ जाने त तपाईँ?
त्यो अहिले त्यो सेउली भएको डाँडा उता उक्लिनुपर्छ। दुःख चाहिँ एकदम दुःख, एकदम दुःख पाइन कहिले त। अनि रुनु जस्तो लाग्छ कि। अब बर्खा लाग्दै आयो यति बेला भने बादल नै टन्न हुन्छ क्या, यहाँदेखि त्यहाँसम्म देख्दैन। चौरी कहाँ कहाँ जान्छ, पानीले भिजेर फेरि पानी परेपछि चाहिँ लुत्रुकै भिज्छ। बेलुका भएपछि अनि सुकाउनु ठाउँ छैन, आगो ठुलो फुकेर अनि त्यो आगो तापेर यत्तिकै जिउसँगै लिएर लुगा सुकाउने।
तपाईँले चाहिँ घर जम गर्नु भएन त यता आएर?
अहिले अब घरजम गर्नलाई टाउको लुकाउने ठाउँ त घरहरू केही त छैन है,
अनि यत्रो वर्षमा कमाइ केही भएन त?
केही छैन। पहिला आउँदाखेरि उहाँहरूले तलब दिन्छु पनि भनेको थिएन, आफूले पनि कति दिन्छु भनेर त्यति माग्न पनि मागेन होइन।
अनि तपाईँलाई आफ्नो गाउँको नाम थाहा छ त?
त्यति थाहा त छैन, झापा हो भन्थ्यो, झापा तिनकठे भन्छ।
अनि आफ्नो बा आमाको नाम थाहा छ त तपाईँलाई?
अँ, थाहा छैन।
थाहा छैन।
बाउलाई चाहिँ झाँक्री बा झाँक्री बा भनेर सबैले झाँक्री बा नै भन्छ। आमाकै नाम हो कि त मान्छेहरूले अब जिस्केर भने हो कि साइली साइली भन्छ भन्न चाहिँ। म त काठमाडौँमा आउँ त्यो गलैँचा बुन्नु जान्छु भनेर मात्रै आएको मान्छे अब यस्तो भोटखोलामा आएर बसियो। के गर्ने, घरको मान्छेलाई कसैलाई पनि थाहा छैन।
अनि अब आफ्नो घर कहाँ रहेछ, बा आमालाई के भयो होला भन्ने जस्तो लाग्दैन?
लाग्नु त लाग्छ, लाग्यो पनि अब के गर्ने, जे होस् बुढो हुँदै जाँदाखेरि जे पनि अब सम्झना चाहिँ आउँदो रहेछ।
तपाईँलाई कसैले उहाँ झापासम्म पुर्याइदियो भनेदेखि जानु मन छ?
जानु मन छ, त्यहाँ गएर आफ्नो गाउँ हेर्न मन छ, अनि बाबुआमा छ कि छैन।
आफ्नो गाउँको के के याद छ तपाईँलाई?
अरू धेरै छैन। यो गाउँमा त्यतिखेर एउटा स्कुल थियो,
स्कुलको नाम थाहा छ त?
स्कुलको नाम पनि त्यति थाहा छैन। त्यतिखेर पढ्नु पनि पढेन, न आफ्नो नाम पनि लेख्न आउँदैन क्या।
हामीले प्रकाशलाई सोध्यौं, तपाईको घर खोज्न जान मन छ? बितेका 35 वर्षमा प्रकाशलाई कसैले नसोधेको प्रश्न थियो यो।
त्यो चाहिँ बुझ्नै पर्छ, मैले खोल्सा खोल्सी चाहिँ छ कि छैन म चाहिँ गर्छु।
बुझौँ त्यो गाउँमा झाँक्री बा छ कि छैन भनेर पत्ता लगाम।
अँ अँ
झाँक्री बाको 3टा बुढी छ।
अँ।
हामीले झापाका पत्रकार साथी पर्वत पोर्तेललाई तिनकठे भन्ने ठाउँको बारेमा सोध्यौं। त्यसै रात प्रकाशलाई पनि खबर गर्यौं। प्रकाश भोलि बिहानै हिँड्न तयार भए।
कुकुर छ।
झ्याप्पै आउँदैन नि, आउँछ?
यतै हो पठाउने हो, तपाईँले यता जिम्मा ल्याइदियो त्यति मात्र हो, केही होइन।
प्रकाशका मालिक उनलाई पठाउने कुरामा दोधार थिए। मालिकनेलाई पठाउन मनै थिएन। धेरै अनुनय गरेपछि प्रकाशले 10 दिनको छुट्टी पाए।
खर्च चाहिँ नि के तपाईँहरू बिहान बेलुका त खान्छ, बिच बेलुका खाँदा त लुकेर खानु पऱ्यो नि केही केही।
मालिकले प्रकाशलाई बाटो खर्च 5000 थमाइदिए।
खुसी लागेको छ। फेरि चिन्ता चाहिँ गोठालो जानुपर्छ, चुम्री हेर्नुपर्छ, गाई गोरु हेर्नुपर्छ, त्यसको फेरि चिन्ता छ।
हिँड्ने बेला प्रकाशका गोठाले साथी उनलाई विदाई गर्न आइपुगे।
सानोदेखि अब दुईजना साथी हो। अब झन् लाग्यो, अब भेट्न आएको।
ल राम्रोसँग ल है हाल दाइहरू ल।
वच्चे वच्चे।
ए म छिटै फर्केर आउँछु नि।
भगवान् भाग्यले तपाईँहरूले ऊ लिएर गएको यस्तो मलाई खुसी भयो है।
हजुरलाई नि कहिले कहिले उसको घर कहाँ रहेछ गएर खोजिदिउँ आफैसँगै भनेर मनमा आएको थियो कि थिएन कहिल्यै?
छैन, उयो घरै थाहा छैन अनि कहाँ खोज्नु त।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् ल।
वट्चे वट्चे।
हामी एउटा अनिश्चित र लामो यात्रामा हिमालबाट ओह्रालो झर्यौं।
सानो बेलामा के हो के हो, यता आउँदाखेरि त हिउँ परेर झन् हिँड्नै नसक्ने, झन् भारी बोकेको जुत्ता चाहिँ अनि नलाउने बानी, त्यति लाउने बानी थिएन, जुत्ता पनि उल्टो लाएर हिँड्ने के।
कस्तो होला तपाईँको ठाउँ, घरमा को को होला?
त्यति भन्नु पनि सक्दैन। पहिला मेरो त अब त्यो दाईहरू थियो, मेरै भाइ चाहिँ सके भाइ चाहिँ रिठे भन्ने एउटा छ सानो त्यतिखेर, आँखा पनि त्यति राम्रोसँग देख्दैन थियो कि दिउँसो। कहिले कहिले त अनि सपनामा पनि घर पुगे जस्तै लाग्छ क्या मलाई चाहिँ। आज चाहिँ अनि म अब सपना जस्तो लागिरहेछ अहिले तपाईँहरूसँग जानु पाउँदाखेरि। भनौँ न अहिले नै बाबुआमाको कुरा गर्दा है एउटा हुन्छ क्या, बोल्नै नसक्ने हुन्छ क्या। जे होस् आफ्नो बाबुआमा त माया त लाग्छ नि त होइन। अनि कहिले कहिले चाहिँ आफै सोध्छु कि मेरै घरमा भइदिए त अहिलेसम्म के हुन्थ्यो कि, अहिले अर्काको ठाउँमा आएर अनि जति काम गरे पनि न केही कमाउनु सकेको छ न केही गर्नु सकेको छ, उनीहरूको काम मात्रै गरेको छ। अहिले पनि तपाईँहरूसँग जानु पाउँदा नि मैले नै त्यस्तो कुरा गर्नु सकेन भने चाहिँ अनि कहाँ जानु पाउँथ्यो र? नजा भन्छ, खालि नजा भन्छ। किरा टिप्ने सिजनमा किन जाने भन्छ। ओम दाई, ओम दाई के गर्दैछौ? पहिला चाहिँ अनि यता चौरी पुऱ्याउन आउँथ्यो, चौरी माथि छोड्यो, यहाँ गफ गर्दै बस्यो,
है राम्रो भयो उसलाई। अब फर्किनु कि नफर्किनु ब्रो?
फर्किने।
तपाईँले मात्रै भन्नुहुन्छ अरे त उहाँलाई प्रकाश भनेर, अरूले पक्का पक्का भन्छ अरे।
मैले त जे भने पनि ठिकै छ। अनि खासमा प्रकाश भन्नुपर्ने, अनि सबैले जहाँ भेट्दा नि पक्का त्यो पक्का भन्ने खालि। ओम दाइले चाहिँ फेरि प्रकाश भनेर राम्रोसँग भन्छ क्या, अनि प्रष्ट भन्छ।
जा
ए
ल राम्रोसँग घुमेर आउनु होइन।
ल ल,
अब तिम्रो भाग्यले तिम्रो बाबुआमा भेट्यो भने जानु ठुलो कुरा हो होइन, नभए भने यसो घुमेर आउनु होइन।
गाउँभन्दा अलिक पर चौरी खर्कमा पसल गर्ने साथीहरूले रसिला आँखाले प्रकाशको विदाई गरे।
नयाँ सुरुवाल किन्नु भएको रहेछ जस्तो छ यो।
यो हिजो अस्ति उहाँहरू काठमाडौँ गयो, काठमाडौँबाट अनि मलाई कोसेली ल्याइदिएको, नलाइकन मैले चाहिँ अनि कहाँ कहाँ रमिताहरू यसो हेर्नु जाँदाखेरि ल्याउनुपर्छ भनेर झोलाभित्र हालेर राख्यो, अनि अझै मात्रै लगाएको।
हो, तपाईँलाई नि झापा कति टाढा होला जस्तो लागेको छ?
हजुर, अब खुसीले हो कि केले हो, मलाई त अहिले नजिकै जस्तो लागेको छ अहिले।
ए हो, झोलुङ्गे पुल रमाइलो लाग्छ तपाईँलाई?
रमाइलो, पहिला त यस्तो देखेको पनि थिएन है, काठको पुल मात्रै हो। अब त के के निस्किन थाल्यो के के।
ल है जाम, बाटो लागौँ, धेरै टाढा पुग्नु छ।
हिमालका झ्यालखानाभित्र जन्मकैद बिताएका प्रकाशको कल्पनामा समेत बाहिरी दुनियाँको तस्बिर त्यति प्रष्ट थिएन।
एकदम ठुलो डोजर, कति ठुलो, टाढोबाट त सानो देखेको, छेउमा आएर यति ठुलो रहेछ। एकदम खतरा लाग्यो मलाई त। मान्छेले खने भए त कति लाग्थ्यो होला है। यस्तो ठाउँमा त यस्तो बाटो निस्किएको छ। मेरो गाउँतिर त झन् पहिल्यै गाडी हिँड्थ्यो, अब त झन् के के नै भइसक्यो होला। मेरो गाउँतिर झापातिर त माछा मार्ने बेला भयो होला। पहिला मैले पनि मार्थ्यो। एकदम ठुलो एउटा पोखरी छ।
किन्नु भयो नि मोबाइल?
हजुर, तर काठमाडौँबाट किन ल्याइदिएको उनीहरूको छोराले।
उनीहरूले ल्याइदिएको हो? ए।
या या तपाईँ चाहिँ कहाँ छ भनेको अहिले गोठमा बसिरहेको छ अरे।
यो चाहिँ मुगलिन आयो।
मुग्लिनमा पनि अहिले पहिलोचोटि।
पहिलोचोटि हो।
नारायणघाट पनि एकदम ठुलो सहर रहेछ है। उहाँको नाम त सुनेको नारायणघाट भनेर, देखेको चाहिँ कहिले पनि देखेको थिएन। झन् आफ्नै गाउँमा पुग्दाखेरि त म के हुन्छ होला है। घरमा चाहिँ अब आमा बा चाहिँ छैन जस्तो चाहिँ लाग्छ है, अनि दाजुभाइहरू त छ होला जस्तो लाग्छ। अनि अब मान्छे नभए पनि फोटोहरू देखेपछि चाहिँ अनि फोटोमा चाहिँ बा र आमाको अनुहार चिन्छु कि जस्तो लाग्छ क्या। अनि आँखाभरि रहर बढ्दै नयाँ नयाँ सपना ल्याए।
ए पानी पर्यो असिना दर्केर, असिना दर्केर गयो जोबान आउँदैन फर्केर, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल भन्ने होइन।
त्यति आउँदैन। फर्केर पानको पात सम्झन्छु दिनको रात मस्याङ्ग्री सलाला।
चाहिँ त्यति अल्गो पनि छैन, ठिकैको, अनि अलिक काले काले खालको थियो। जुङ्गा पनि त्यति लामो धेरै नभएको। यो बनाको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ पो बल्झेछ। पुरानो, एकदम पुरानो फिल्म भुवन केसीको गीत उसले गाएको कि अब बनाएको हो कि है। नयाँ नयाँ सजाउ है संसार, दुःख सुख बाटौँ है मिलेर भन्ने। कति मजाले मर्छ है, किरा जस्तो है,
त्यहाँ मासतिर हुँदैन, हिमालतिर यो हो।
माथि हुँदैन। हेलो
खै
छैन, यहाँको नाम के भन्छ?
हेटौँडा कटेरा।
हेटौँडा न यो।
के भन्नुभयो?
म गयो भनेर त्यो टाँसी पनि रुँदैछ अरे क्या उता।
अनि
अनि किन अनि भनेको त, अनि खै साथी भएर के हो, अनि म गइसकेपछि मात्रै अहिले रुँदैछ भन्छ। अहिले यहाँबाट गएर भद्रपुरमा पुग्नु पऱ्यो है।
भद्रपुर।
भद्रपुरदेखि अनि उता गएर एउटा त्यो गाई गोरु बेच्ने ठाउँ हाट रहेछ, अनि त्यहाँबाट सिधै तल गएर अनि सिधै देउनी खोला पुग्ने त्यहाँ चाहिँ।
यात्राले डोर्याइरहँदा प्रकाशका कतिपय हराएका सम्झनाहरू फर्किएर आइरहेका थिए। उनले सनै सनै सम्झिए गाउँ छेउको देउनी खोला, हाट बजार र गोरेटोहरू।
साथीभाइ को को सम्झना छ तपाईँलाई?
धेरै जस्तो त म आफ्नै भाइसँग हिँड्थ्यो, त्यो अहिले रिठेसँगै नै माछा मार्न जाँदाखेरि दुईजनै। दिदी चाहिँ अब मेरै उमेरकै नै झन्डै त्यत्रै होला, बराबरै छ। उसको चाहिँ कान्छी कान्छी भन्थ्यो, ऊ र म चाहिँ अनि काठमाडौँमा आएर गलैँचा बुनेर अनि त्यहाँबाट छुटेको।
बाटोबाट कतै हामीले फेरि झापाका साथीलाई फोन गरेर उनको सम्झनामा बाँचेका ठाउँहरू छन् छैनन् सोध्यौँ।
भन्नु त।
देउनी खोला भन्नुभएको छ।
ठ्याक्कै त्यही पेरिफेरी हो, जस्तो देउनिया खोला तरेर ठ्याक्कै पुल के अरे बगानहरू आउँछ
ए
अनि सगरमाथा
तिनपट्टि हो।
सगरमाथा बजार भन्दै हुनुहुन्छ।
एउटा सानो
हो, सगरमाथा बजार पनि छ त्यहाँ, सोमबारे हो छ।
ए छ। चिया बगान चाहिँ उहाँलाई थाहा छैन अरे, आफ्नो घर वरपर चिया बगानै थाहा छैन भन्नुहुन्छ। अनि
पछि पछि लगाएको होला सायद यो, त्यही भएर थाहा भएन मलाई।
ए उहाँको घर अब हामी सबैजना मिलेर खोज्नु पर्यो।
ए हुन्छ नि, हुन्छ ल।
ल है त।
एकदम आँसु लाग्यो मलाई।
प्रकाश दाई कहाँ रुनु भएको?
हजुर,
अब त हामी खुसी भएर जानुपर्छ, नाच्दै नाच्दै जानुपर्छ ल भाइसँग क्या। भाइको नाम के भन्यौ तपाईँले? रिठे।
रिठे।
हो रिठे भाइ के छ? म त यत्रो दिन उता यता बसेँ, अब म तिमीलाई तिम्रो सम्झनामा कति रुएँ म, होइन भन्ने क्या रिठेलाई।
आलु जस्तो छ,
आलु होइन, यो रसमरी हो।
एकदम राम्रो बनाउँदो रहेछ नि। त्यो त हिलोमा फुल्ने कमलको फुल होइन यो। सानो बेलामा मैले यस्तोले साँप खाएको देखेको थिएँ कि, घाँटी लामो हुन्छ है। बकुलाई चाहिँ कसले के राखेको होला है नाम। मान्छेहरूले कति माछा मारेर खायो होला है यहाँबाट। टमाटरको बोट जस्तो छ।
टमाटर होइन, यो करेला रहेछ। ऊ फलेको हेर्नु त, बासतिर हुन्न होला।
हुँदैन अब त के के देख्नु पायो कि।
प्रकाश दाइ, सानोमा पनि अलिक चुलबुले बाघ जस्तो थियो क्या।
छुच्चै होला नि त।
छुच्चो अब तपाईँको बिजुली चम्किँदाखेरि म 10 चोटि रोस गर्थेँ अनि नामै झिल्केँ।
खोला ठुलो छ हो।
न कोसी भन्छु खोला भन्छु।
ओहो, पानी त बर्खामा त कति ठुलो आउँछ होला, माछा पनि कति मार्छ होला है।
ल हेर्नु, ल यता हेर्नु।
अच्छा अच्छा, कति तातो हो तेरिका। उताको खोला पनि यहीँ आउँछ होला।
उताको खोला त आउँदैन, हामी त धेरै पूर्व आइसक्यौँ नि दाइ।
ए हुनु न होला, आफूलाई के थाहा है। राम्रो लाग्यो क्या, सेतो सेतो। यहाँको गाई गोरु माथि लगेर पाल्यो भने त मर्छ होला जाडोले। यो जिन्दगीले कहाँ पुऱ्यायो, जिन्दगीले मलाई कहाँ डोरायो, कता पुऱ्यायो है। अब झन् के हुने होला है।
तपाईँको घर चाहिँ कस्तो थियो दाइ?
घर त्यति ठुलो छैन, परालले छाएको घर छ। इटरी लग्यो, इटरी छिटो आइज है भन्छ। त्यति
आँप कति पछि खानुभयो दाइ?
अब त अब झापादेखि आएर अहिले भर्खर नै होला।
हो,
यहाँतिर बसेर क्या हामी सबैको एकचोटि फोटो खिचौँ न। हामी दुईजना चाहिँ सँगै बसौँ न यसरी, काले मान्छे। हजुर, मेरो घरमा यस्तै फेरि एउटा ठुलो पोखरी एउटा छ, बोरको रुख कि पिपलको रुख एकदम ठुलो एउटा छ त्यहाँ त।
तपाईँलाई धेरै कुरा याद भइरहेको रहेछ है अहिले। दाइ, तपाईँलाई चाहिँ भगवान्मा विश्वास लाग्छ कि लाग्दैन नि?
अहिलेसम्म त मैले त्यति देउता त मानेको छैन। अब माथि गएर त्यो दलाई लामा चाहिँ अलिक चिनेको भएर मैले दलाई लामालाई चाहिँ अलिक मान्ने गर्छु है।
नेताहरू चिन्नुहुन्छ?
माथितिर त नेता भनेको त्यो अब के भोट हाल्ने के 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 भन्छ है। अनि त्यो हिजो अस्ति त्यो प्रचण्ड मात्रै आयो भन्छ। प्रचण्ड भन्नाले अब उसको छेउमै प्रचण्ड भन्छ कि पछाडिबाट प्रचण्ड भन्छ कि त्यो त थाहा छैन होइन। सबैले अनि प्रचण्ड प्रचण्ड भन्छ। अनि प्रचण्ड
प्रचण्ड को हो थाहा छ तपाईँलाई?
अँ थाहा छैन कहाँको मान्छे हो र।
थाहा छैन?
मेरो बुद्धि के भएको होला है। म अहिले यसो जस्तै यहाँ बसेर अब काम गरे जस्तो मेरो घरमा अहिले गएर गरेको भए के हुन्थ्यो होला है, म के न के हुन्थ्यो होला। बिहा गऱ्यो भने बालबच्चाहरू थियो होला नि मेरो पनि है। एकचोटि मैले एकदम ज्वरोले के टाउको पनि दुख्ने, त जिउ उठ्नै नआउने, सुत्दाखेरि नि खल खल पसिना आउने, के गर्ने अब कि आफ्नै मान्छे आमाहरू भाइहरू बहिनीहरू थियो भने त राति अब केही गर्नु नसके पनि आएर त अनि छेउमा त बस्ने मान्छे हुन्थ्यो कि जस्तो लागेको थियो क्या त्यतिखेर त। 8 दिन कि 9 दिन त म सुतेर बसेँ नि। अनि एउटा सानो चौर छ, त्यो चौरमा चाहिँ हेर केटा हो, अब म त उठ्नै सक्दिनँ, म मऱ्यो भने आमा छैन बाउ छैन है, तिमीहरू मलाई चाहिँ यो भित्र राम्रोसँग हालेर राखिदेऊ है भनेको त अनि हाँस्छ क्या, अझै के भने जस्तो गर्छ उनीहरूले। धनीहरूको चाहिँ पोल्दो रहेछ क्या सबै, पोल्यो भने अनि त्यो धुवाँ उठ्दछ, त्यो धुवाँ चाहिँ अनि माथि स्वर्गमा जान्छ भनेर भन्छन्। उनीहरूको चाहिँ पोल्छ, अर्काको चाहिँ अनि नभएको त्यो अलिक गरिब चाहिँ गाडिदिन्छ। म पनि त्यहीँ त्यस्तै गाउँमा त्यही गाउँमा मऱ्यो भने यस्तै होला भनेर सम्झिन्छ कि म चाहिँ कहिले फेरि। अब मरेपछि आफूले आफ्नो आँखाले देख्दैन है, के गर्छ के गर्छ।
मेरो दाजु नमस्कार, आउनुहोस्, मेरो बोल्नु तातो तातो मकै पोलेको, आउनुहोस्, खानुहोस्, जानुहोस्, लानुहोस्। सुख दुःख यस्तै छ जङ्गलको बिचमा।
यता यता यता।
मिठो हुँदैन होला यार, मिठो हुन्छ है।
हजुर।
यसो हेर्दाखेरि नरिवल जस्तै देख्छ, फेरि भित्र पानी छ, के हो जस्तो। नरिवल त होइन,
यो नरिवलै हो, तर यो पानीको लागि मात्रै हो क्या।
नरिवलै हो।
हजुर, डाब भन्छ, डाबमा पानी मात्रै हुन्छ।
ए छ्याङ खाएको जस्तो भयो मलाई त, छ्याङ जस्तो रक्सी जस्तो लाग्नु त लाग्दैन है,
लाग्दैन सर, ग्यारेन्टी साथ लाग्दैन।
खानै जाँदा के हो छ्याङको जस्तो आयो क्या। भोटेहरूले भन्छ नि लो क्याजु खेल्दै रङीपा भन्छ क्या, 100 वर्षभन्दा अलिक तल के भन्छ 90 वर्ष पुगेर मात्रै बुद्धि पलाउँछ अरे के, हो त्यस्तै भएको छ क्या मलाई नि अहिले।
ए हो।
आफ्नै गाउँघरमा गएर मर्नु पाए कस्तो लाग्नुहुन्थ्यो होला। सोच्नुको त्यो ऊ पनि थिएन नि त्यतिखेर है, काम गरेको गरे हुन्छ, केही पनि नसोच्ने के। अनि बेलुकातिर अनि रातितिर अनि के के मनमा कुरा खेलाएर सुतेर बस्यो भने चाहिँ अनि कोही बेला रातभरि निद्रा नलाग्ने के। कहिले कहिले त अनि घरमा पुगेको सपना पनि देख्थ्यो भनेको, यस्तो मिठो सपना देखिरहेको कि मैले, आमा हो कि बाउको हो कि के हो सपना देखिरहेर अनि के भयो जसुक्कै बिउजिँदाखेरि त अनि ओछ्यानमै।
ल दाइ, झापामा आइपुग्यो है। आइपुग्यौँ, कता तपाईँ?
ए ल, म आउँदैछु, म नजिकै छु।
ए ल ल ल।
नमस्कार।
हजुर नमस्कार। हजुर
हिजो अस्ति सरले फोन गर्दाखेरि मलाई एकदम रुन मन लाग्यो क्या। अनि मलाई चाहिँ त्यसपछि अनि अब चाहिँ भेट्छ कि जस्तो लाग्यो क्या। अब आमा त बुढो भएर बुढी भएर अब छैन भने पनि दाजुभाइ त हुनसक्छ नि त होइन, एउटा न एउटा त छ कि त्यहाँ। मलाई त्यो बच्चादेखिको अहिले चाहिँ अब यता हो यता हो भने त्यति चाहिँ कस्तो भइसक्यो होला त्यति चाहिँ थाहा छैन होइन। भद्रपुरबाट यस्तो गएर अनि तल जाँदाखेरि देउनी खोलातिर जाने बेलामा त्यो
हो हो, देउनी खोलामा अहिले चाहिँ पुल बनाएको छ, त्यतिखेर तपाईँ काठको पुल थियो।
काठे पुल थियो त्यतिखेर, काठको। त्यो के भन्छ त्यो पुल तर्ने बित्तिकै तल चाहिँ बाटो तल चाहिँ च्यान छ नि होइन, च्यान छ।
हो, च्यानघारी छ। ए सबै थाहा रहेछ त नि उहाँलाई।
पहिला बाबामा सोधेर यसो अब चिन्दै चिन्दैन मलाई त मेरो घर चाहिँ यो हो, यहाँको मान्छे को हो भनेर कसरी सोध्ने भन्ने चाहिँ मलाई मनमा लागिरहेको छ क्या। मलाई त खास चिन्दै चिन्दैन होइन, भोटे हो, कहाँको मान्छे आयो भन्ला भन्छ। बाउ आमा छ भने त म त्यो भन्ने मात्रै हो, दिने केही छैन होइन, कुरा गर्ने मात्रै हो। दिनु त मन थियो नि, के गर्ने के छैन। अहिले भेटेर धेरै खुसी, अहिले भेट्यो भने।
घाँस काट्नु गाईलाई होला भन्छौ मायालु दाइलाई।
यहाँ चाहिँ कहाँ जाने हो सर? इन्डिया पारी।
यो गलगलिया जान्छ, बिहार यहाँबाट छिराउँछ।
हो यस्तोले पिपलको रुख भनेको यो एकछिन त सर, त्यहाँ हेर्नु न, एकछिन हेरौँ है।
पिपलको रुख भनेको यही हो,
यतै एउटा त्यो बरको कि पिपलको रुख चाहिँ यो मलाई त्यस्तै लाग्यो क्या। त्यहाँसम्म जाउँ न है एकछिन। यही रुख हो, यसरी घुमेर बस्ने। हामी त्यो दाउरा खोज्न आउँदाखेरि कहिले कहिले यहाँ दाउरा बिसाएर यहाँ बस्थ्यो क्या। के के भएको छ, के के भएको छ
हो दाइ, यो
च्यानघारी उहाँले भनेको च्यानघारी।
यहाँ चाहिँ अर्कै भइसकेको छ जस्तो लाग्यो मलाई। च्यान्ने त छ, यताबाट निस्केर यतै जान्छ जस्तो लाग्यो क्या यताबाट।
यो बाटो होला त, बाटो त देखिहाल्यो।
आली जस्तै त्यो बाटो सानो बाटो मात्रै थियो पहिला। यहाँ यस्तो बिजुलीको तारहरू नै थिएन, त्यो उताबाट एउटा पानी थियो सानो। ओहो, यता गएर अनि यसो गएर चाहिँ त्यहाँ डाँडा अलिक उकालो चढ्नु पर्ला जस्तो लागेको थियो मलाई। आमा कहाँबाट आउनुभएको तपाईँ?
म तल गौरी शङ्करबाट।
पहिला यहाँ एउटा त्यो साइली भन्ने आमालाई चिन्नुहुन्थ्यो
चिन्दिनँ।
धेरै पहिला है। हस्, मलाई नि पहिला आउँदाखेरि बाटो यस्तै लागेको थियो कि, मेरो चाहिँ घर चाहिँ यस्तो दाहिनेपट्टि यस्तै यस्तै खालको थियो। स्कुल त यस्तै अलिक ठुलै थियो स्कुल। दिदी यता झाँक्री बालाई चिन्नुहुन्छ?
झाँक्री बा भनेको को हो?
दाइ यहाँ त्यो झाँक्री चिन्नुहुन्छ होला नि पहिला? नमस्ते बाजे, कहाँ लानु पानी?
बस्छु खुटाउनु।
ए अझै यतातिर झाँक्री तामाङलाई चिन्नुहुन्छ तपाईँले?
मोक्तान झाँक्री, मोक्तान झाँक्री अहिले पहाड पुगेछ त।
मुक्तान झाँक्री।
हजुर, भोजपुर होला हौ।
भोजपुर?
हजुर,
भोजपुर कहाँ हो?
पूर्व पहाड।
उहाँको त छोरा खालचै छ, चिम्से भन्छ।
चिम्से भन्ने चाहिँ अहिले कता छ?
अहिले उता कालिम्पोङ।
जेठी आमाको छोरा। मेरो आमा चाहिँ मेरो साइली साइली भन्थ्यो पहिला।
आमा एउटा कान्छी आमा तल बिगाउँमा खस्नु भयो होइन? कान्छी कि कुन बहिनी? कुन आमाको?
म कान्छी आमाको छोरा।
कान्छी आमाको छोरा। ए।
बाटोमा भेटिएका गाउँले बाजेले प्रकाशकी आमा बितिसकेको खबर सुनाए।
कराउँछ कि? पहिला पहिला यहाँ मेरो बालाई चाहिँ झाँक्री बा झाँक्री बा भन्थ्यो कि।
झाँक्री बा भन्थ्यो।
उहाँले 3 जना लिनु भएको थियो कि स्वास्नी।
ए तिनजना भनेपछि उहाँ पर हो, चिम्सेको बाउ हो।
चिम्से एउटा माइलीपट्टिको हो कि जेठीपट्टिको एउटा छोरा चिम्से भन्ने एउटा केटा छ, छोरा छ।
हो उयो पर छ। चिम्से छैन, उहाँ चाहिँ उहाँ दार्जिलिङ बस्छ।
चिम्से भन्दा अरू
यहाँ त दाइ भाइहरू उहाँको चाहिँ छैन होला, दिदी भेनाहरू छन्।
त्यो
माइली पहिला उहाँ जेठीपट्टिको छोरीहरू
गङ्गा जमुना, गङ्गा जमुना, जमुना घर चाहिँ यही हो।
जम्ले पनि थियो, गङ्गा जमुना। दिदीलाई भेटौँ कि?
जेठी दिदीको नाम थाहा छ?
जेठी दिदीको नाम माइली माइली भन्थ्यो पहिला।
जमुना घर त्यही हो। अब दिदी कता जानुभयो?
मलाई त चिन्नु हुँदैन होला उहाँले।
तपाईँ झाँक्री बाको जेठो छोरा हो?
ज्वाइँ हो।
ज्वाइँ
ज्वाइँ हो?
हजुर।
जेठीपट्टिको छोरा चाहिँ छोरा कान्छीपट्टिको।
उहाँ चाहिँ झाँक्रीको छोरा अरे।
कान्छीपट्टिको छोरा भन्नाले कतै
पहिला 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 यहाँको गाउँको नाम चाहिँ मलाई धेरैले काले काले भन्थ्यो कि।
ए हो रहेछ, काठमाडौँमा हराउनु भएको होइन?
म काठमाडौँमा हराएको।
हो रहेछ।
अनि एउटा मेरो भाइ चाहिँ रिठे भन्ने एउटा, पहिला सानोमा त रिठे रिठे भन्थ्यो मेरो भाइ छ
छ अहिले पनि। कसैले पनि जिउँदो छ भन्दैन नि।
चाहिँ। हजुर, त म हामीले पनि कुरा गरेको थियौँ नि त होइन सर। अब मलाई मान्छेले मऱ्यो होला भनेर चाहिँ
मऱ्यो नै भनेको सबैले, तर यसो क्रियाकाज चाहिँ गरेको छैन।
दिदी कता हुनुहुन्छ त?
म बोलाउँछु नि।
ल
हजुर बोलाइदिनु न। पानी छैन है
धन्न तपाईँले चाहिँ एउटा कुरो झाँक्रीको
दाइ पानी दिनुहुन्छ?
अलिक छिटो आउन एकछिन।
भान्जी।
अहिले कति वर्षको हुनुभयो?
अहिले त म वर्ष त्यति उयो थाहै छैन कि।
अहिले अब उहाँको बुवा आमा सबै भोजपुर हुनुहुन्छ।
ए को को हुनुहुन्छ घरमा उहाँको परिवारमा?
उहाँको आमा छ, बाउ छ, भाइ छ,
भाइ चाहिँ थियो कि त्यसले मलाई अनि
बहिनीहरू छ।
बहिनी पनि छ?
बहिनी त मैले पहिला देखेको पनि थिएन।
यही हो हेर्नु।
ओ मेरो बाउ यही हो, यही हो। अहिले कहाँ होला? मेरो बाउ यही हो।
दिदी हो?
दिदी मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? नरु भाइ, कस्तो खै हेरौँ, सेम आमा जस्तै छ त कस्तो। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर।
अनि यतिखेर कहाँ थियौ त?
म त एकदम हिमालतिरै पुग्यो भनौँ न।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कि कसरी आइपुग्यो यहाँ?
मैले यस्तो ठाउँ छ यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि यहाँ भेटियो।
मेरो नातिनी त यत्रो भइसक्यो। कति वर्ष पो थियो त्यतिखेर तिमीहरू हिँड्ने बेला?
वर्ष पनि त्यति मलाई थाहै छैन।
त्यो मान्छे त मऱ्यो होला छैन भनेर कस्तो माया मारिसकेको मान्छे यसरी निस्किन्छ भने।
ए हो, दिदीले भन्नुभएको पनि त्यो पनि हो।
हेर त मरेन भने त आउँदो रहेछ त। अनि
मैले केही नदेखे पनि फोटो चाहिँ देख्छ होला भनेको, अहिले फोटो साँच्चै नै मेरो बाउको फोटो त मैले चिन्यो। अनि उसको
कहाँ थिएछ अन्त अहिलेसम्म?
अहिले त म त अब मरेको जस्तै हो।
जिउँदा त कसैले छ भन्दैन।
नरु अब भयो, अब सबै भेट भयो, अब राम्रो भयो,
एकदम भाग्य पो भयो भन्नु नि। अब सबै भेट हुन्छ, दिदी बहिनी भेट्यो।
भाग्य रहेछ,
चिम्सेको दाइ हो म।
चिम्सेको कान्छो छोरा त यत्रो छ।
यही हो कान्छा छोरा
यो। ए
कति वर्ष पुग्यो?
वर्ष त मलाई थाहै छैन।
40 त न होला नि यसले कि छैन हौ?
अहिलेसम्म न नागरिकता छ न के छ।
अब हेर कस्तो बर्बाद, यत्रो उमेरसम्म कहाँ यसरी। अब त बाउ आमा त तेरो खबर सुन्दाखेरि त अनि कस्तो हुँदो
बिचरा बाउ पनि यतिखेर बिरामी छ फेरि त्यस्तै।
होइन हौ, मेरो आँखा साह्रो फुरफुरेको थियो अस्तिदेखि, यही देख्नुलाई रहेछ। हेर कति वर्षको मान्छे भेट भयो होइन। यता जमुना गङ्गा देखिस्
दिदी
यहाँ हेर है। अब कति वर्ष कति वर्ष जुकै भइसक्यो नि।
म त हराउनु चाहिँ हराएँ दिदी।
अब भयो त, अब नरु न हौ।
अन्त दिदी बहिनी भेट्यो, अब आमा बाउ भेटिन्छ, सबै भेट हुन्छ, कस्तो खुसी हुन्छ।
अब के गर्ने होला? बाबामासँग घरमै जानु पाए हुन्थ्यो है एकचोटि।
भोजपुर कहाँ हो जानुपर्ने हामी ठाउँ?
जाउँ पोखरी के अरे
दिदीहरूलाई भेटेपछि प्रकाशको मन आधा सन्चो भयो। बाउ आमा र दाजुभाइहरू माथि पहाडमा जिउँदैछन् रे।
फुपूको छोरी यता नाना यहाँ
यहाँ
सबै यता आउनु।
दिदी हो यता।
दिदी यो भाइ, ए भाइ अरे छोरा भयो यो त।
चिम्से माइलाको
भाइको छोरा। कान्छो।
यत्रो हुँदाखेरि हिँडेको होला हौ।
यत्रै होला।
यत्रै थियो हौ, यत्रै हुँदाखेरि हिँडेको।
अब शोक मलाई केही लागेको छैन दिदी।
अब खुसीले आगा अब
सबैजना बस्नु है त। ल म अर्को वर्ष चाहिँ जसरी नै आइपुग्छु।
नाम त के छ, हामी त काले काले भन्थ्यौँ।
अहिले त मेरो प्रकाश।
प्रकाश?
प्रकाश पनि भन्दैन कि कसैले, पक्का पक्का भन्छ, पक्का नामै। ल त ल बस्नु है त, म अर्को वर्ष जसरी पनि तपाईँहरूलाई भेट्न आउँछु। म अर्को वर्ष जसरी नै आइपुग्छु है, म फोन गरिरहन्छु। अब मेरो विचारमा चाहिँ आमा बाउ पनि मऱ्यो होला जस्तो लागेको थियो। खुसी भयो क्या मलाई। ल।
झापाबाट हामी सोझै भोजपुरतिर लाग्यौं। प्रकाशको अनुहार यतिखेर धेरै उज्यालो भइसकेको थियो। उनी वर्षौं हराएको समयलाई बिर्सिएर नयाँ समयको पर्खाइमा थिए।
के सन्देश बोकी ल्यायो ए बादल आकाश छोपी।
ल हेर्नु, यहाँको मान्छे यो यहाँ हुँदै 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 यहाँ आएर यहाँ पुग्दैछ।
टुप्पाबाट एकैचोटि पुच्छरमा आयो जस्तो, त्यही त भनौँ न है। ढुङ्गा जस्तै रहेछ है यो पनि। अब जिल्ला थाहा नभएको मान्छे न अझ टेक्नु पाइयो।
मेरो गाउँ आयो, मेरो गाउँ आयो, मेरो गाउँ आयो, मेरो गाउँ आयो। किन रोएको पक्का? अहिले गाउँमा आयो त खुसी पो हुनुपर्छ त। त्यस्तो चौरी त कतिवटा किनिन्छ किनिन्छ यार गुमा बेचेपछि।
छ्या, कुरा नगर्नु अब।
भयो नगर्ने। ल सरी मेरो प्रकाश दाई, सरी।
आयो है, आयो ल।
आयो दिङ्ला बजार आयो, दिङ्ला बजार आयो।
ल दाइ, तपाईँको गाउँ नजिकै आयो।
ल एउटा बाइक त मरेछ। त्यो ठाउँमा पहाड किन आएको होला?
ऊ त्यो छ नि, त्यो झुम्मादेखिको अलिकति उतापट्टि बस्छ। ओ बस है साथी हो।
छाप्ले गाउँ भनेको कहाँ पर्छ?
त्यहाँबाट उता जाने छ कि उता जानु, अनि यसो टर्निङ घुम्ने यता छ, त्यता नघुम्ने उतै जानु त।
हजुर,
नयाँ मान्छे लिएर आउनु भएको, हराएको मान्छे लिएर आउनु भएको होला हो। ए जानु जानु, अघि उसको दिदीहरू गइरहेको छ।
वर्षौं हराएको मान्छे गाउँ फर्किएर आएको खबर ओरैसम्म फैलिएको रहेछ।
कति वर्षपछि भेट हुने हो दाइ?
कति हो कति, म आफै हराएर कति वर्ष भयो भने मलाई आफैलाई थाहा छैन क्या।
अनि आज बुवा मम्मी त तपाईँलाई भेट्दा खुसीले रुनु हुने भयो त नि।
दिदी, छाप्ले गाउँ भन्ने कता हो? छाप्ले गाउँ होइन, यही हो।
आपले गाउँ यही हो, यही हो।
अनि झाँक्री बा कहाँ बस्छ?
हजुर, यो झाँक्री बुढो भनेको तल छ हौ।
झाँक्री बा, अँ झाँक्री बुढो। बाजे, छाप्ले गाउँ कुन कहाँ हो? कुन गाउँ हो? यही हो। झाँक्री बालाई चिन्नुहुन्छ? कहाँ हो उसको घर कहाँ हो?
यहीँबाट?
झाँक्रीको छोरा कुन चाहिँ हुनुहुन्छ?
म
तिमी हो? रिठेको दाजु?
अँ, रिठेको दाजु म। बाटो यताबाट छ कि यताबाट जानुपर्छ?
त्यहाँबाट छ। एउटा यहाँ तलबाट छ।
घर जस्तो त देख्छ, घर छैन क्या हो यो त? उतै हो कि झुप्रो मात्रै, त्यो बाँदर हेर्ने ठाउँ हो कि?
होइन नि दाइ, त्यो त घरै हो मान्छेको।
घर हो, मान्छे त धेरै छ। कहाँ यस्तो कुनामा आएर बसेको हो? घर जाने बाटो यही रहेछ है। घर तल हो कि यही हो कि? तपाईँको नाम के हो?
मेरो नाम किराज तामाङ हो त।
ए, यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री भएको घर चाहिँ कुन हो?
हजुर, यही हो, हाम्रै हो।
हो, रिठे नै हो।
हजुर, रिठे भन्ने मै हो त।
अनि दाइ म अन्त
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्। प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
बाउ भित्र।
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमा
आमा यता।
हो,
आमा मै हो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
उठ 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 उठ।
उठाउ नरौ नानी।
चिन्यौ आमा? चिन्यौ?
अब त चिनेँ मैले।
बाउभित्र
बाउ नि बिमारी छ,
अब भदै रहेछ ऊ के
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि कस्तो छ?
नरुनु।
फोटो
नरौ बाबु नरौ। कति वर्ष भयो त हराएको त?
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन,
अनि मलाई चाहिँ चिनेको दिदी?
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नै हुँदाखेरि हराएको आएको थियो होइन?
मसँग जाने कान्छी दिदी हो क्या हो?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किन सकेछ, म त अनि भड्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त यसले,
हजुर,
मलाई चाहिँ चिन्यो।
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है।
हो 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 हो, जेठा दाजु सबै हो नि त।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो,
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन? चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए पनि मारी नजाओस्, भेटोस् है भनेर मैले पर्सा लगाइरहेको छु आज।
अनि उहाँहरू चाहिँ
नाति
म जेठो दाजुको छोरा।
दाजुको छोरा,
ए मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त होइन यहाँ
बहिनी त बिहा गरिसक्यो नि,
कान्छी दिदी हो, कान्छी कान्छी कान्छी
हो,
ठुलो कान्छी सानो कान्छी।
भन्थ्यो नि त उता।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हो न,
के को पढ्छौँ हामी सबै।
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि?
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ नि।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूले?
वर्ष नै छ, थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यतिको मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई। अब के गर्ने होला है?
मलाई नै सपना जस्तो भयो।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भगवान्ले मलाई भेटाइदियो।
एउटा रुया बनाएर सबै रुन्छ।
भगवान्ले रुराइदियो मलाई। छोरा अब सबै जम्मा भयो, नानीको हुन्छु कि त।
नरु नरु नरु।
यसको नाम सुक्रे हो, नाम लामाले राख्यो सुक्रा हो। यो कालो कालो वर्णको थियो र काले काले फुल नाम राखेको।
सानै काले, सानैदेखि काले नै भन्थ्यो।
माल्दै माल्दै भन्छौँ अनि पहिलादेखि। अब ठुल्लाई पनि थियो अरे भन्नुहुन्थ्यो, ठुल्लाई चाहिँ अब कता हुनुहुन्छ?
त्यो रिठे मात्रै थियो त्यो म हुँदाखेरि।
भेटाउने बित्तिकै रिठे होइन भनेर मलाई चिनेको नि त।
ठुलो आमा के भन्ने ठाउँ अरे त्यो?
छेकम्बार।
सेकम्बार?
छेकम्बार, गोर्खा जिल्ला।
गोर्खा जिल्ला चाइनाको छेउछाउ।
चाइनाको छेउमै पर्छ। फेरि म चाहिँ माथि जानुपर्छ क्या।
कहाँ?
माथि नै।
उहीँ जानुपर्ने?
आउनु त म यतै आउने हो नि, उता के गरेर बस्ने?
अहिले आउने होइन?
एक वर्षपछि मात्रै आउँछ नि, दसैँ तिहारतिर मात्रै आउँछ नि।
के हेर्नुभयो दाइ?
हिमाल छ यता।
हिमाल त देख्दैन यहाँबाट।
हिमाल देख्दैन यहाँबाट।
यस्तो ठाउँमा बस्छन् नि।
हिमालकै छेउमा।
ए
खै कस्तो ठाउँमा बसेको छ?
यसो गर्नु।
होइन, हामी त दाजुभाइ गुच्चा खेलिन्थ्यौँ सानो केटाकेटीमा।
मैले त्यतिखेर सानो बेलामा कति पिट्थेँ उसलाई, खेल्ने खेल्ने अनि खेल्दा खेल्दै अनि हाजित हुन्छ, त्यहाँदेखि फेरि यतिकै पिट्ने क्या मैले।
सपनामा त घरिघरि त भेट्थ्यो, सानो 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 सानोमा होइन, सानै देख्छु नि।
अब फेरि जान्छु भन्छ, उहीँ आउँछ कि आउँदैन।
अब भेटघाट भयो, अब नागरिकताहरू बनाउनु पर्छ।
अहिले त बाउ छ आमा छ, अब त मलाई धेरै दुःख भयो।
दसैँमा चाहिँ जसरी भए पनि आउनु, त्यहाँ म फोन गर्छु, कन्ट्याक्टमा रहँदै गर्नुपर्छ। अब बुढेसकाल लागिसक्यो, बिहा पो गर्नुपर्छ त अब खोजेर।
अनि फोन नम्बर हामीलाई दिइराख्नु नि त नि।
फोन नम्बर तिम्रो फोटो खिचेर त्यो अनुहार चाहिँ त्यहाँ सेभ गर्नुपर्छ क्या, नत्र त्यो नाम र ऊ मात्रै लेखेर मैले पनि बुझ्दै बुझ्दैन, जान्दैन क्या। तिमीले पनि पढेकै छैन होला।
पढ्ने बेलामा गुच्चा खेलेर मलाई ड्याङ्की ड्याङ कुटेको।
काम
दाइको फोन छ होला नि?
फोन छ मेरो, तर सानो छ मेरो त।
सानो भए पनि मलाई फोन नम्बर मलाई दिनु।
हिजोसम्म हिमालमा हराएको एक्लो मान्छे यति बेला आफ्नै घरको आँगनमा आफन्तै आफन्तहरूले घेरिएको थियो।
हामी पनि तपाईँलाई फोन गरिरहेको छौँ।
तपाईँलाई नि अहिलेसम्म के त्यो महिनाको हिसाबबाट त्यस्तो केही दिएको छैन?
के छैन।
त्यस्तो गरिरहनु भन्दा माया मारीवरी उहाँबाट कसरी हुन्छ आउनु यतै? अब
काम त गर्यो, त्यो खानु मात्रै दिँदो रहेछ,
खानु र लाउनुको लागि मात्रै।
खानु र लाउनु मात्रै दिएर त नि के चाहिँ फाइदा भयो त? जिन्दगी आफ्नो लाइफ त्यतिकै गइसक्यो। गोठालो जस्तै गोठालोको पनि सकभर हुन्छ एउटा
एउटा हुन्छ नि, यहाँ पाउडर पाइरहेको छ
कुकुरलाई जस्तो रहेछ नि, अब खायो
खायो अघायो काम गरिदियो भयो। त्यो अनुसारले कसरी बस्नुहुन्छ? जसरी पनि तपाईँ आउनुपर्छ यता, अब त्यो छोडिएर ठाउँ कसरी हुन्छ?
आउनु त पर्छ, तर आउँछ कि आउँदैन भन्ने भयो यहाँ हृदयमा टुङ्गो भएन। गएपछि आउँछ पनि आउँदैन।
यहाँ आउँछ।
म एक्लै अप्ठ्यारो हुन्छ क्या, ठोकिन्छ।
ठोक्नु त ठोक्छ। के भयो? धेरै पिर नलिनु है, पिर लियो भने फेरि झन् साह्रो हुन्छ।
आउँछु भन्ने एउटा आश लाग्यो।
म आउँछु, जसरी नै आइपुग्छु।
दसैँभन्दा अगाडि आइपुग्नु। बस्नु बाबु।
तपाईँले पनि बाले पनि केही पिर नमानिकन बस्नु है त। आमा, मैले त अहिले केही पनि ल्याएको छैन, हात खाली मात्रै हो। यो पैसा राख्नु है।
पर्दैन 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 पर्दैन।
यो राख्नु। अब मैले केही पनि छैन, अरू कसैलाई त केही दिनु पनि छैन।
फर्किने बेलामा प्रकाशले साहुले दिएको बाटो खर्च आमाको हातमा राखिदिए।
पछि सकेसम्म यहाँ बस्ने गरी आउँछु।
दसैँ मान्न घर फर्किने बाचा पनि गरे।
त्यो साहुसँग कुराकानी मिलाएर चाहिँ आउनु। अरू कुरो मलाई के चाहियो र, केही पनि चाहिँदैन।
आमालाई बाउलाई राम्रोसँग हेर्नु है।
अब बिहा पनि पो गर्नुपर्छ त।
बिहा चाहिँ त्यतिकै राख्नु पर्ला जस्तो।
ल्याउ, हाम्रो बाबु त अझै ल्याउँछु भन्दा तातिन्छ के को।
हट, त्यस्तो दुई तिनवटा त ल्याउनु हुँदैन बाउले जस्तो।
ल्याउ
कता यता यता।
आमा त यहाँ पाङ्रा पो हल्लिरहेको छ त घरमा।
ए भाइहरूले दाइहरूले त धेरै नै उ गरिसकेछ नि त। आफू चाहिँ परियो लाउरे, तोरी लाउरे परिएछ आफू चाहिँ। अब होइन क्या, सबैले बिहे गर्ने कुरा मात्रै गर्छ क्या। मलाई चाहिँ
मलाई साथी हुन्छ कि भनेर नि।
त्यस्तो बिहेको लागि चाहिँ मलाई धेरै उ छैन क्या अहिले। चिन्ता चिन्दैन है।
सबैभन्दा कान्छा कान्छा।
म कान्छा हो,
ए पहिला हामी तिनजनाको मात्रै खिच्छु है। त्यसले खिच्नु आउँछ, खिच्। यसो गरौँ, एकछिन हामी दुईजना मात्रै खिच्छु है।
ल ल ल
यो फोटो लगाएर फेरि त्यो भोटेसँग मिसिएर त नबिर्सिनु नि हामीलाई फेरि।
कहाँ बिर्सिन्छ, हुनु त हो नि है। अहिलेसम्म म हराएर बसेको मान्छे, अब उनीहरूले भनेको कुरा पनि ठिकै हो भने फेरि नआउने पो हो कि।
फर्पिउँला माथि असुरे डाँडा पाकेको काफल, काले तामाङ लेखेको चिठी च्यातेर नाफल भनेर लेखेर पठाउनु है।
अब आफूलाई पनि लेख्नै आउँदैन।
अरे दाजुभाइ भन्दा भेला भयो।
म जसरी पनि जसरी नै आइपुग्छु भाइ, चिन्ता नगर।
फर्केर आउनु, केटी खोज्नु जानुपर्छ तपाईँ र म सँगै बिहा गर्नुपर्छ।
ल
अब काका भतिजको,
दाइले त अनि दाइले त म हुँदैखेरि बिहा गरेको
काका भतिज सँगै बिहा गर्नुपर्छ।
हो।
हो, मैले पनि बाँकी छ हो।
होइन होला।
खाना दुखियाको कोही छैन, कोही छैन, ए दुखियाको कोही छैन दाइ साइला।
अब कहिले आउने अनि
जसरी पनि म तिमीलाई फर्किन्छु।
फोन गर्दै गर्नु है, हामी पनि गर्दै गर्छौँ। लु जाउँ है ल।
लु है लु।
ल जाउँ
फर्केर चाहिँ आउनु है, तपाईँको आशमा हामी बस्छौँ।
अब फर्केर राम्रोसँग ख्याल गर है बाउलाई।
3 दिन छ होला न, 6 3 9 10 11।
म जसरी पनि आउँछु, चिन्ता नगर। ल। कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको जालो नमेट्दो रहेछ बसेर रुँदामा। हो।